तपाईले पानीमा चल्ने 101 ठूला जहाज त देख्नु भएकै होला। तिनीहरूको आकार यति ठूलो हुन्छ कि एउटा सहर नै त्यसमा अटाएको हुन्छ। अनि केही जहाज त यति सुन्दर र ठूला हुन्छन् कि त्यसलाई हेरिरहन मन लाग्छ। यस प्रकारका जहाज देखेपछि हामी सबैको दिमागमा धेरै खाले प्रश्न उठ्न थाल्छन्। आखिर यी विशाल जहाजको निर्माण कसरी गरिन्छ? अझ अर्को कुरा, यसलाई निर्माण गरिसकेपछि कसरी समुद्रमा पुर्याइन्छ होला? अनि यति भीमकाय भएर पनि यी जहाजहरू पानीमा किन डुब्दैनन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर यी विशाल जहाजको निर्माण कसरी गरिन्छ अनि यी जहाजको निर्माणपछि कसरी समुद्रमा पुर्याइन्छ यसैको बारेमा चर्चा गर्नेछौँ। यी विशाल जहाजको आकार र डिजाइन देखेर जो कोहीले पनि सजिलै बुझ्न सक्छ कि 1 लाख टनभन्दा बढी तौल भएका यी जहाज बनाउनु पक्कै पनि सजिलो काम होइन। यस्ता जहाज बनाउन हजारौं कामदारको मेहनत लागेको हुन्छ अनि यस्तो एउटा जहाज बनाउन 2 देखि 3 वर्षसम्म लाग्न सक्छ। अब कुरा गरौँ यसको मेकिङ प्रोसेस अर्थात् निर्माण प्रक्रियाको। सबैभन्दा पहिलो प्रश्न यही हुन्छ, यत्रो ठुलो जहाज कहाँ बनाइन्छ होला? त्यसो त यस्ता विशाल जहाजहरू समुद्रभन्दा टाढा बनाइँदैन, किनकि यति विशाल जहाज समुद्रसम्म ल्याउन धेरै खर्चिलो र झन्झटिलो हुन सक्छ। त्यसैले यी जहाज समुद्र नजिक नै बनाइन्छ। सबैभन्दा पहिला समुद्रको किनारमा जहाजभन्दा पनि ठूलो एउटा ठाउँ बनाइन्छ। त्यहाँबाट सम्पूर्ण पानी निकालेर जमिनलाई सुक्खा बनाइन्छ। त्यसपछि साना साना ब्लकको मद्दतले जहाजको बेस तयार गरिन्छ र त्यो बेसमाथि कति तले बनाउने हो त्यसका तलाहरू थप्दै गइन्छ। जहाजको बेस कडा स्टिलबाट तयार गरिन्छ, किनकि समुद्रको नुनिलो पानीले यसमा खिया लाग्न नपाओस्। फलाम या अन्य कुनै धातु प्रयोग गर्दा यसमा खिया लागेर चाँडै नै नष्ट हुने खतरा हुन्छ। त्यसो त पुरै जहाज नै स्टिलबाट बनेको हुन्छ, तर बेसको मेटेरियल माथिल्लो भागमा प्रयोग हुने मेटेरियल भन्दा केही गह्रौँको हुन्छ। स्टिल मेटल उपयोग गर्नुको एउटा मुख्य कारण यो पनि हो कि यो धातु खराब या कमजोर हुने सम्भावना अन्य धातुको तुलनामा कम हुन्छ। त्यसैले बेस बनाउन धेरै कुराको ध्यान दिइन्छ। सबैभन्दा पहिला स्टिलको मोटो पाताले बेस बनाइन्छ अनि त्यसमाथि स्टिलको रडलाई वेल्डिङ गरिन्छ। त्यसको पनि माथि स्टिल सिट र रडको अर्को एउटा बेस राखिन्छ अनि अन्तिममा स्टिलको मोटो पाताले त्यसलाई ढाकिन्छ। जहाजको बलियो जग यसरी नै बनाइन्छ। अब जहाजभित्र सबै ठूला सामानहरू बिस्तारै जोडिँदै लगिन्छ, जस्तै इन्जिन, जेनेरेटर, जुन धेरै ठूला हुन्छन् र यिनीहरूलाई जहाजको तल्लो तहमा राखिन्छन्। यसपछि स्टिल सिटको मद्दतबाट जहाजका भित्ता, कोठा, ग्यालरी, लबी जस्ता ठाउँको आकार पनि तयार गरिन्छ। जहाजको पूरा ढाँचा तयार भएपछि सुरु हुन्छ जहाजका भित्री भागको काम। जहाजको भित्रपट्टि स्टिलको सिलिङ बनाइन्छ। पुरै जहाजभित्र बिजुलीको सप्लाई गरिन्छ। काठ र सिसा प्रयोग गरेर जहाजमा भव्य कोठा तयार पारिन्छ। अझ भन्नुपर्दा जब जहाजको बेसिक डिजाइन तयार हुन्छ त्यसपछि जहाजलाई आलिशान र भव्य बनाउने काम सुरु हुन्छ। त्यहाँ यात्रुका लागि आवश्यक पर्ने प्रत्येक वस्तुहरू तयार गरिन्छ। जहाज बनाउँदा त्यसलाई कसरी सुविधायुक्त बनाउन सकिन्छ भनेर विशेष ध्यान दिइएको हुन्छ। साथै यसलाई सुरक्षित बनाउन पनि इन्जिनियरहरू खटिएका हुन्छन्। जहाजको भित्री डिजाइन यति सुन्दर हुन्छ कि जो कोही लोभिन्छन्। जहाजभित्र शानदार bedroom, bathroom, kitchen, store room, gallery, lobby, swimming pool, gym, casino, hospital, यहाँसम्म कि सपिङ कम्प्लेक्स समेत बनाइएको हुन्छ। कुल मिसाएर एउटा आलिशान जहाजमा कुनै एउटा सुन्दर सहरमा भेटिने सबै सुविधा उपलब्ध गराइएको हुन्छ। त्यसैले त मानिसहरू यसलाई पानीमा चल्ने आलिशान सुन्दर सहर पनि भन्ने गर्दछन्। अनि जब यो शानदार जहाज बनेर तयार हुन्छ तब त्यसमा भेन्टिलेसनका लागि सिसा लगाउने काम सुरु हुन्छ। यस्ता सिसाहरूलाई जहाजभन्दा बाहिर नै तयार गर्ने गरिन्छ। पछि त्यसलाई ठूलो क्रेनको मद्दतले जहाजमा फिट गरिन्छ। त्यसपछि जहाजमा प्रोपेलर लगाइन्छ। यो प्रोपेलर जति तीव्र घुम्छ जहाज त्यति नै तीव्र गतिमा चल्दछ। त्यसैले जहाजमा एकभन्दा बढी प्रोपेलर जडान गरिएको हुन्छ। अनि ब्रोन्ज प्रोपेलर यसकारण लगाइन्छ कि ब्रोन्जमा कपर र टिनको एलोय हुने गर्दछ, जसले गर्दा नुनिलो पानीमा खियाले खाँदैन। त्यसपछि जहाजको बडीमा खियारोधक केमिकल बनाइन्छ ताकि समुद्रको नुनिलो पानीबाट जहाजलाई जोगाउन सकियोस्। त्यसपछि जहाजको रङरोगन गरेर परीक्षणका लागि पानीमा ओह्रालिन्छ। परीक्षणमा देखिएका कमी कमजोरी हटाएपछि कम्पनीको लोगो बनाइन्छ र एउटा भव्य जहाज बनेर तयार हुन्छ।
तर निर्माण पूरा भएपछि चलाउनका लागि तयार भएका जहाजलाई पानीमा ओह्राल्ने काम भने धेरै नै जोखिमपूर्ण हुन्छ। त्यहाँ सानो मात्र गल्ती भयो भने पनि अर्बौंको नोक्सान हुन सक्छ। जहाजलाई पानीमा ओह्राल्नका लागि मुख्य रूपमा चारवटा तरिका उपयोग गरिन्छ। Floating out type launching. जहाज बनाउनुभन्दा पहिला नै समुद्रको किनारामा जहाजभन्दा ठूलो ठाउँ खाली गरिन्छ भनेर हामीले तपाईलाई सुरुमै बताएका थियौँ। फ्लोटिङ आउट टाइप लन्चिङमा जहाज निर्माण पूरा भएपछि सुरुमा खाली गरिएको ठाउँमा पुनः पानी भरिन्छ र त्यो पानीलाई समुद्रको पानीसँग मिसाइन्छ। अब जहाजलाई बिस्तारै समुद्रतिर धकेलिन्छ। Gravitational type launching. यस प्रकारको लन्चिङमा जहाजलाई समुद्रको किनारामा ल्याएर ट्रेनको लिक जस्तो एउटा संरचना तयार गरिन्छ। यसका लागि सबैभन्दा पहिला त्यस संरचनामा राम्रोसँग आइलिङ र ग्रिजिङ गरिन्छ ताकि घर्षण कम गर्न सकियोस् र जहाज सजिलै त्यसमा चिप्लेर समुद्रमा जाओस्। आइलिङपछि जहाजलाई सेटमा राखिन्छ र जहाज त्यसमा चिप्लिएर पानीमा जान्छ। यसलाई ग्राभिटेसनल टाइप लन्चिङ नाम दिनुको पछाडि कारण यही हो कि जब जहाजलाई सेटमा राख्ने गरिन्छ त्यसपछि जहाजको लन्चिङको काम ग्राभिटी आफैले गर्दछ। हुन त यसको नकारात्मक पक्ष पनि छ। त्यो के हो भने तेल र ग्रिजमा चिप्लिएर जहाज पानीमा जाँदा जहाजका साथमा निकै तेल र ग्रिज पनि समुद्रमा पुग्दछ। त्यसले गर्दा समुद्र पनि धेरै नै प्रदूषित हुन पुग्दछ। Airbag launching. यो हो सिप लन्चिङको सबैभन्दा साधारण तरिका। यसमा सिलिन्डर जस्ता ठूला ठूला एयरब्यागमाथि जहाजलाई राख्ने गरिन्छ अनि त्यसमा घस्रिँदै जहाज पानीसम्म पुग्दछ। Mechanical type launching. हामीले अहिलेसम्म जति पनि तरिका हेर्यौं तीमध्ये सबैभन्दा जोखिमपूर्ण तरिका यही हो। त्यसैले गर्दा यो तरिकाबाट ठूला जहाजलाई पानीमा ओह्रालिने गरिँदैन, किनकि यसबाट जहाज डुब्ने खतरा धेरै नै हुन्छ। यो तरिकामा ट्रक, क्रेन या अन्य कुनै मेसिनको मद्दतले जहाजलाई उठाइन्छ र पानीमा राखिन्छ। साना खाले जहाजलाई मात्र यो तरिका उपयुक्त हुन्छ। यति बेलासम्म हामीले समुद्री जहाजको निर्माण र यसको लन्चिङ प्रोसेस हेर्यौं। तर अब तपाईको मनमा लाग्न सक्छ, एउटा सानो किला पनि पानीमा आरामले डुब्दछ भने यी ठूला ठूला जहाज चाहिँ कसरी तैरिन्छन् त? यथार्थमा यस्तो हुनुको मुख्य कारण डेन्सिटी हो। हरेक वस्तु पानीमा डुब्नु र तैरिनुमा यही डेन्सिटीले भूमिका निर्वाह गरिरहेको हुन्छ। किलाको डेन्सिटी पानीभन्दा धेरै हुन्छ, त्यसैले पानीमा किला या कुनै पनि वस्तु डुब्दछ, तर सिप डुब्दैन। महान वैज्ञानिक आर्किमिडिजको सिद्धान्तबाट हामीलाई यसको जवाफ प्राप्त हुन्छ। यो सिद्धान्तले के भन्छ भने जब हामी पानीमा कुनै वस्तु राख्दछौँ त्यसले आफ्नो तौल बराबरको पानी विस्थापित गर्दछ। अर्को कुरा, जब कुनै वस्तु पानीमा पुग्दछ त्यसको तौल कम हुन जान्छ। मतलब ग्राभिटेसनल फोर्सले त्यो वस्तुलाई तल तानिरहेको हुन्छ भने बोयान्ट फोर्सले त्यसलाई माथि धकेलिरहेको हुन्छ। सायद तपाईले देख्नुभएकै होला, कुनै वस्तु पहिला पानीमा डुब्दछ र बिस्तारै पानीमाथि उत्रिन पुग्दछ। बोयान्ट फोर्सका कारणले गर्दा नै यस्तो हुने गर्दछ। जहाजको सवालमा पनि यही सिद्धान्तले काम गर्दछ। धेरैजसो जहाजको आकार ठूलो हुने गर्दछ, तर आकारको तुलनामा त्यसको तौल निकै कम हुने गर्दछ। जहाज एल्युमिनियमबाट बन्छ, यो धेरै नै हलुका धातु हो। यसका साथै जहाज बनाउने बेलामा नै त्यसको घनत्व पानीको घनत्वभन्दा कम होस् भन्ने कुरामा ध्यान दिइएको हुन्छ। यसले आफ्नो आकारका हिसाबले पनि कम पानी विस्थापित गर्ने गर्दछ र जहाज पानीमा तैरिन्छ। यसलाई बुझ्नको लागि तपाईले दुईवटा उही आकारको बल लिनुहोस्। एउटा रबरको बल जो 200 ग्राम रहेको छ भने अर्को फलामको बल उही आकारको छ, तर त्यसको तौल झन्डै 1 किलो बराबर छ। अब यी दुवै बललाई पानीमा डुबाउनु भयो भने यहाँ रबरको बल डुब्दैन तर फलामको बल डुब्छ। मतलब कुनै पनि वस्तु पानीमा डुब्नको लागि दुई कुराले मुख्य भूमिका निभाउँदछ। पहिलो त्यसको आकार र दोस्रो त्यस वस्तुको तौल। यदि आकारभन्दा तौल कम भएमा कुनै पनि वस्तु पानीमा डुब्दैन। यस्तै अवस्था जहाजमा पनि हुन्छ। जहाज हेर्दा जतिसुकै ठूलो किन नहोस्, यो आकारको तुलनामा यसको तौल कमै हुन्छ। यिनै कारणहरूले गर्दा ठूला ठूला जहाज पानीमा डुब्दैन। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौं जसले तपाईको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ।
यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।